हेलो काली, कता जानु आँट्नु भएको?
हेलो। अनि म आज मामाको घरमा गएको।
पुरै उसैले झिकेर लगाएकै त्यो माला साला पनि कहाँबाट निकालेर लगाएको कुनै। ऊ चाहिँ पुरा हो यसरी बन्नु खोज्छ। ल भयो, खै मन
कस्तो म टाइट गर्छु, यता गर्छु।
टाइट गर्ने।
भयो, बोल्न बोल्न टाइट।
खै यता हेर्नु त। ल हाम्रो न्यु रोडबाट आउने बाटो चाहिँ यहीँ हो है। नमस्ते मेरो दाजु।
नमस्ते जीव मेरो बहिनी।
ए त्यो ढलक्क ढलक्क। अस्ति मलाई एउटा कालो क्लिप के छोड्दै थियो, त्यो पनि टिपेर ल्याउनु भ्याएछ होइन घरबाट।
अब उही छ त, 5 वटा छ, अरू नि लाने भए लैजाऊ न।
कहाँ छ त अनि?
एउटा के कुरा गर्नु छ, एउटा के कुरा गरिहाल्छ है।
स्टार्ट भयो है अहिलेसम्म।
मासु कस्तो छ हेर्नु यहाँ,
गुरुङ सर चाहिँ अफिसबाट सिधै यता आउनु भनेको थियो।
कति आनन्दसँग दाजु यहाँनिर है, दाजुसँग बसेर गफ गर्दै बसेर
हो नि, कहिले काहीँ त मजा आउँछ कि।
हेर्नु त।
अनि अघि नै बनाइसक्यो भन्थ्यो त।
जम्मै कुरा पनि यही मात्रै बाँकी, भात सिटी लाग्ने बाँकी छ, भात सिटी लाग्दै छ।
के के बनाउनु भयो खै देखाउनु त।
मैले साग चाहिँ त्यहाँ लिएर राखेको छु। अब खोले साग लिइसकेँ, अब ल्याउने र अनि केलाउने सबैजना बसेर यहाँ हेर।
खोले साग त कस्तो दामी ल्याइसक्नु भएको छ, देखाउनु नि त खोले साग।
यो दाल मैले यसो है। अनि यो टमाटरको अचार तिमीले भनेको जस्तै टमाटरको अचार, अनि यो आलु र बोडी हेर्नु है, जसलाई हेर्दै खाउँ लाएर
ओहो कस्तो दामी बनाउनु भएछ। I love you मेरो अर्जुन दाजु।
होइन। मेरो बहिनी तिमीलाई न्यु रोड जाने बेला अब अबेला भन्यो नि त, मलाई के थाहा आउँछ भन्ने थाहा थिएन नि त हामीलाई।
त्यही भएर हो नि।
अब आउनुहुन्छ यस्तो भन्ने थाहा थिएन।
ओ हेलो किधर? यहाँ अचार बोकेर हिँडेको थिएँ मैले है। यहाँ उयो के अरे उयो दिनै पाएन क्या, मतलब उयो क्या के भन्छ डेलिभर थियो कि भ्याएन के।
के भन्नु त?
आउनु बाबु, मिस्का चाहिँ बाटोमा आउँदा आउँदै सुत्यो।
यो चाहिँ जहिले सूची जागनी सुन्तला हो, यसको नाम सुन्तली।
घाउ भएको अघि लडेर
मलाई चाहिँ हल्का
लडेर को लडेको
मिस्का
किन लडेको नि त चाहिँ?
दुईजना चलिरहेको थिए।
म चलेको थिएन है अहिले।
बिचरा हिरोनी बनेर आएको
र के गरेको नानी छोरा?
छ, बिचरा बेन्छनले होइन लडेको।
होइन, ढलानमा ऊ लडेको कि यो जामामा पख ल, टेप लगाइदिन्छ। खै यस्तो टेप लगाइदिन्छु।
मेरो काइन्डलाई तपाईँले यस्तो नगर्नु है, नगर्नु है अर्जुन भनेको। ए साला चिम्सी भूत हालिदिन्छु म,
ल आमा कस्तो पर्छ
त्यस्तो भने भूत हालिदिन्छु म।
अर्जुन दाइ खोले साग हेरौँ न कहाँ छ।
मेरो अझ पखानु, म गएर आइहाल्छु। अनि नानीलाई हालिदिन्छु।
होइन उयो के अरे सामानहरू लिएर मलाई कोकहरू खानु पर्ला नि त होइन।
गएर आउनु न तपाईँ पनि।
रविन्द्र तपाईँ जानु नि त है।
रविन्द्र तपाईँ कोकहरू के के
सबैजनाले होइन, यो मैले आज यो टी सर्ट चाहिँ किन लगाएको छु तेरिका
म कस्तो भएको छु म यहाँ?
यस्तो बोल्नै दिँदैन है।
भन न हौ, यहाँ हेर न।
अबे
सबैजनाले अब सोच्दो होला यो टी सर्ट कसरी के लगाएको होला, यो काइलाले किन आज कस्तो टी सर्ट लगायो भनेर होइन।
कम्पनीको
कम्पनी भन्दा नि यो पहाडी फुड होइन, पहाडी फुडको भनेको चाहिँ कस्तो नि, एउटा कम्पनी छ जसले चाहिँ एकदमै किसानहरूकोबाट होइन
छिटो भन्नु नि त पनि
के है
फार्मर।
अन्कनै रहने कि
हो।
यो डिलिट गर्नु ल, डिलिट गर्नु।
मेरो जयमा आनन्द यस्तो सबैजना रहेछ त, जम्मै
अनि अन्कनी चाहिँ किन बोल्नु है अर्जुन दाई?
मेरो फोन कहाँ छ?
मेरो ब्यागभित्र छ चार्जर मान्छे अङ्कलको ल्याइदिएको थिएँ मैले। ल भन्नु ल, एडभर्टाइज गरिदिनु बिचरा।
एडभर्टिजमेन्ट यो होइन, एडभर्टिजमेन्ट तिमीले बादमा गर्ने कि यो।
सबै माझेको
कोक रेडी गर्नु पहिला फर्स्ट सुरुमा चट्ट लाएर।
है।
आज चाहिँ अङ्कलको अफिसको लुगा र हाम्रो यहाँ आन्टीको सर्ट चाहिँ ठ्याक्क म्याचिङ हुँदो रहेछ है।
आफू नखाने भएर के गर्ने हो त
हामी त फेरि दुला र दुलाई कस्तो
दुला दुलै हो नि त नि।
मेरो हेर न, म चाहिँ आज एउटा के भन्न चाहन्छु भने होइन, यो चाहिँ
म्याचिङ।
हजुर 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 आइरहेको छु त, अनि आइरहेको छु त, आइहाल्छु नि मेरो
मेरो एउटा पोस्ट हो होइन, शब्द मनदेखि होइन, शब्द मनदेखि। यहाँ आउनु नि तपाईँ पनि हुनुपर्छ नि, तपाईँ आउनु नि यहाँनिर, तपाईँ नभए हुँदैन कि यहाँनिर।
मेरो दाजु आज तर कस्तो ब्युटिफुल भएर बसेको क्या।
यो हेर्नु है यहाँ, शब्द मनदेखि।
अनुहारमा छैन अनि हजुर
म किसानको छोरा हुँ।
त्यो बेहोरा नराम्रो है, क्यामेरामा सबै रेकर्ड छ।
पहिले म झनक झनक रिसाउने मान्छे थिएँ। साना साना कुरामा चटक्क चटक्क मन दुख।
म चलाउँछु।
चलाइसकेँ,
यहाँ सुन न, तिम्रो लागि नै हो क्या यो।
ए हो,
सायरी भन्न खाने अङ्कलले।
साना साना कुरामा चटक्क चटक्क मन दुख्ने दुखाउने, तर समयसँगै सोच र जीवनशैलीमा परिवर्तन आएको छ।
हजुर
अब त कोही गाली गर्छ भने पनि मनमा नै हाँसो उठ्छ।
के भएको होला आज सन्चो छैन के हो?
केही खाएन त्यस्तो केही छैन हो त नि।
सुन्नुहोस् सुन्नुहोस्
के कुरा गरेर बिचै कुरा काट्यो क्या लखाने अनुहार माइत मान्छेले कुट्न पर्ने।
सुन्नुहोस् न, अब त कोही गाली गर्छ भने पनि मनमा नै हाँसो उठ्छ।
त ल सुनिसकेँ, सुनि भन्नु।
चुपचाप बस्न, माटोमा रम्न, प्रकृतिसँग मेल खाने बानी बसिसकेको छ।
हजुर
वाह वाह वाह।
वाह वाह वाह।
आज म जीवनको सार जमिनमै भेटिरहेको छु। आज तपाईँको बत्ती सानो गर्नुहोस्
ग्यास।
आज म जीवनको सार जमिनमै भेटिरहेछु। यही माटो, यही पसिना, यही गाउँ र यही मेरो गौरव।
आम्मा, वाउ, दामी दामी, ताली ताली ताली।
दामी दामी
पहाडी फुड्सले मेरो यो यात्रालाई नयाँ अर्थ दिएको छ।
हजुर,
हामी किसानको सपना बोकेर हिमालको कागबाट तपाईँको घरसम्म साँचो स्वाद ल्याइरहेका छौँ।
वाउ, कस्तो दामी।
thank you, धन्यवाद हजुरलाई धेरै धेरै
तपाईँले
यो चाहिँ पहाडी
धन्यवाद।
लेखेको त होइन होला यो आफै चाहिँ
फेसबुकमा हेरेन तिमीले?
जस्तो कलर लगायो नि सुहाउने है, राम्री भएपछि मान्छे राम्री भएपछि हो क्या नि।
फेसबुक चाहिँ हो।
पैसा पैसा
पैसा
मसँग छ पैसा।
बुढीले गर्छ खर्च सधैँ।
सानो रिस उठेको नि हिजो गाँठे।
किन्ने त हो नि जीवन जिन्दगीमा होइन,
सुन्नु न
किन फेरि लुगा
राम्रो
मेरो कुरा सुन्नु, यता सुन्नु।
किन लानु भ्याएको?
यो सकेको छ भने होइन, त्यति त होला भनेर झ्यान्द्रे प्यान्द्रे भयो। न्यु रोड भनेर गएको नि त।
हजुर,
अब न्यु रोड जानु भने होइन होइन सिभिल मल जाने, सिभिल कस्तो लाज लाग्यो मलाई।
किन
सिभिल मलभित्र छिरायो मलाई झेन्द्रे र पेन्द्रेमा,
के हुन्छ त है।
के हुन्छ तपाईँ?
अर्कै त्यो घर बस्ने लुगामा।
उसै राम्रो छ, यत्रो
सुन्नु न, अन्त त्यहाँनिर उसको त्यो फाउन्डेसन के फाउन्डेसन होइन, त्यो क्रिम स्रिम त्यो किन्यो होइन, एउटाको दाम एउटा दुईवटा यति यति किनेछ, एउटाको दाम 3700 अरे, अर्कोको दाम 4200
फाउन्डेसन त लाउँदै लाउँदैन उसले, लाउँदैन।
पिम्पल्सको क्या, पिम्पल्समा
होइन, 7-8 8 हजार जति त्यहीँ सक्यो दुईवटा सामानमा।
पाइमा भए सेक्सी हुन्छ अनि पिकमा आइहाल्छ।
सुन्नु न मेरो कुरा सुन्नु न, अर्को कुरा सुन्नु न। अब लु घर जाउँ भनेर मलाई त रिस उठिसकेको थियो, घर जाउँ भनेर।
यसरी बेहोरा नहुँदै। अबि क्या दामी कलर लगाएछ नि त आज।
त नि मेरो आँखा अघि त त्यही गएको थियो नङ पालिसमा।
कस्तो तर कस्तो राम्रो राम्रो
भान्जी लगाइदियो नङ राम्रो भएर कि
तर यो कमेन्टमा हजुरहरूले भन्नु त भएको छ होइन, दुईजना सँगसँगै सेम टु सेम हो होइन, एउटा बिचमा बोल्ने एउटा बिचमा काट्ने होइन।
लाउँछ नि, बिचरा बोल्नु दिँदैन भनेर
आज इक्जाम्पल त्यही तपाईँलाई यो चाहिँ मैले किन भनिरहेको छु इक्जाम्पलको लागि। अब मैले के कुरा गरिरहेको छु, यो दुईजना झगडा परेर होइन, एउटा कुरा होइन, अर्को कुरा
मेरो चाहिँ अब बानी हो होइन, सधैँ त्यस्तो उता गर्दिनँ। अब म यस्तो यस्तो गरेकोमा माइन्ड नगरिदिनु, कमेन्टमा नराम्रो नभनिदिनु, मेरो आफ्नै इच्छामा बाँच्ने चाहना होइन।
भनेको पनि छैन नि त।
कमेन्ट त आउँछ नि त, काइलाले कुरै सकेको छैन, तपाईँहरू दुईजनाले कस्तो कुरा खिल्ली उडाइदियो भन्छ।
र अब त्यस्तो गर्दैन,
तर हुन चाहिँ है हाम्रो अङ्कल बोलेको बेलामा आन्टी र अर्जुन दाईको चाहिँ वार पर्छ वार।
धेरै बोल्थ्यौँ कि हामीले, धेरै बोल्थ्यौँ कि, धेरै बोल्थ्यौँ कि मेरो काइली बहिनी मेरो घरै उज्यालो।
वास्तै हुँदैन क्या।
उयो अहिलेसम्म मासु अघि बनाइसकेको भन्थ्यो है अन्जु।
अब
त नि
म चाहिँ पकाएर आफ्नो भात खाएर हिँडिहाल्छु।
जहिले हो, जहिले यस्तै हो, ढिलो न ढिलो। मेरो अर्जुन दा साह्रै ढिलै हुनुहुन्छ नि त, तर बिचरा पकाउनु भयो ल। कस्तो मिठो पकाउनुहुन्छ अर्जुन दाइले त, तर ल
ठिकै हो, त्यस्तो पर्ने नि होइन है, साह्रो म पढ्दै छैन।
तर मिठो बनाउनुहुन्छ। हेर्नु न यहाँ मासु यहाँ गरेर अर्जुन मामा हरायो, अब छैन मेरो गुरुङ सरले।
उसले त मलाई साह्रो गर्नु थालेन है जनानी। उहाँ पनि त्यस्तै होइन, अहिले तिमीलाई म पड्काउँछु फेरि भान्जा खाँदैन भनेको नि, भान्जामा पिट्न भन्न भनेको थिएँ।
तर्सायो मेरो बेन्चाले, साह्रो तर्साउँछ।
फेरि लाउनु त
ए साला खोले साग, सिमे साग लो नाङ्लोमा गरेर केलाउने बस्ने र अब।
त्यहाँ नाङ्लोमा हाल्नु नाङ्लो। अब हामी केलाउनु थालिहाल्यौँ। ल भयो, अब यो भुटी रातो भइसक्यो।
ओहो कस्तो खानु मन लाग्यो।
अब बेसार हालिदिउँ, नुन हालिदिउँ, मसला हालिदिउँ, अनि छोपिदिउँ, भइसक्यो। अनि यो खन्याएर अनि साग बनाइहाल्ने हो कि।
लु भयो त, लु मैले भर्खर चलाएको, भर्खर चलाएको।
चलायो चलायो, ल्याङ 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 हुन्छ फेरि। म यो केलाउनु बसेँ है अब ल।
ल ल भयो, यहाँ छ, यहाँभित्र यतापट्टि खोल्नु नि, यतापट्टि खोल्नु।
कहाँबाट राम्रो न
आफ्नो घर पनि थाहा नहुनेहरूलाई के
कतापट्टि खोल्नु?
आँट हेर्नु यहाँनिर।
होला है।
मेरो माइतीमा किन थाहा नहुनु?
अनि उ त्यहाँ छ त बाटो छोएर
ए अँ आमामा कत्रो मजाको रहेछ नि त आरे।
सबै चाहिन्छ म यहाँ बाँचुन्जेल जम्मै चाहिन्छ।
हो नि हो नि। अब यहाँनिर यो चाहिँ म सटसटी केलाउने अनि सटसटी खाने। कस्तो मिठो दामी मजाको है बास्ना त।
मैले फ्रेस लिएर आएँ कि त्यही पर्खेको हो कि
त्यहाँनिर मैले अघि आउँदा देखेको थिएँ बाटोमा। अब यो केलाइहाल्ने झ्याप कस्तो।
सब्जी पनि कति थरीको बनाएको छौ अघि त।
अर्जुन दाइले त कति थरी बनाउँछ कि नबनाउनु भनेको मैले।
बनाउन पर्छ है, जिन्दगी यस्तै हो।
म त कति थरी त
यो त म त साग पाक्दा ओर्दा त म त भात खाइसक्छु जस्तो लाग्यो।
ल खानु न।
होइन, म एकैछिनमा गरिदिइहाल्छु यो। ल
काइलीले चाहिँ यो के अरे खोले साग यहाँनिर गर्दैछ होइन।
नुन आफ्नै यहाँ बहिनीलाई नुन चर्को हाल्न हुन्न, यति हाल्नुपर्छ नुन चर्को हाल्न हुन्न, केहीमा नुन हाल्यो भने अचार पनि त्यस्तै छ, सबै
नुन तड्का नबनाउँदा नि।
दाजुको साह्रै टेस्टी बनाउँछ।
चाहनुहोस् होइन।
माम पाकिसक्यो, अघि अर्को एउटा रहेछ।
अब आज यो बफ
नखा बफ
कस्तो मिठो भएको छ आजको बफ सुकुटी अचार त।
दाइले चाहिँ यस्तो मजाले यहाँनिर अदुवा लसुनको पेस्ट चट्ट बनाएर राख्छ यसरी।
ए अनि म त मेलमै जिरा मात्रै त्यस्तो नगर्दैन सबैलाई भाइ। ए ग्यास त निभाइदिए हुँदैन, ग्यास ठुलै बनाउनु पर्छ।
ल भयो, अब अहिले खिचौँ है।
हुन्छ
अर्जुन दाइ यो साग धुनु पर्दैन होला,
पर्छ भने कस्तो कुराहरू भन्छ।
अब त दाइ
नधुम क्या आज?
हजुर
लु तरकारी देख्दा त भात मात्र भात खाइहाल्छ है, ल भात खाइहाल्छ।
हुन्छ
अर्को पालि बोलाउँदाखेरि चाहिँ पार्टी प्यालेसमा बोलाउनु हामीलाई, यसरी नअटेर चाहिँ यहाँनिर पार्टी प्यालेसमै बसेर बरु।
कोक हाल्यो अन्जु? के अरे के अरे?
अर्को पालि चाहिँ बोलाइहाल्यो भने पार्टी प्यालेसमा सिधै हामी बरु मिलेर गरौँला नि त होइन। तर हो कि नै
होइन, तर जस्तै भयो नि मन ठुलो हुनुपर्छ, त्यही हो काफी, अरू केही चाहिँदैन स्पेस।
हजुर तपाईँ धुनुहुन्छ कि म?
हजुर ल म धुन्छु, म धुन्छु, म धुन्छु, छोडिदिनु, तपाईँ जानु।
तपाईँ धुनुहुन्छ हो? एउटा जाली पनि लिएर जाने, एउटा थाल पनि त्यहीँ भित्र छ, त्यहाँ जाली पनि त्यहाँ बाहिरै छ।
ल ल दाजु ल,
यो कहाँ
ल मजा
तपाईँ एकछिन अफिस गएर आउनु न
राख्ने होला?
तपाईँ कति चाहिँ उ गरेको कि तपाईँ यही ठाउँमा बस्नु मेरो ज्वाइँ
दाजु।
साग दिनु त म
ससेर जाँदैन आफै पकाउने।
गनगनाउँदै गयो। भात खाने व्यवस्था गरेको छ गुरुङ सरलाई यहाँ आरीमा। मलाई चाहिँ साह्रै पर्लै मनपर्छ है यस्तो खालको आरी चाहिँ है, कस्तो मिठो हुन्छ नि खाना खानुलाई।
हो
यसमा पस्किदिन्छु म,
बेल्छ नि तपाईँ
होइन
तपाईँलाई सबसे ठुलो कि यसमा
यसमा खान्छु, यसमा
यसमा खानु है। यसमा गहिरो कसरी खाने अरे?
कम खाने कि कम खाने कि। तर तिमीहरूको चाहिँ पहिला छिटो गर्नु, मलाई साह्रो भोक लागेको छ कसम भनेको
बिचरा। ल
ल तपाईँ दाल यहाँ छ, तरकारी त्यहाँ छ, अचार त्यहाँ छ, मासु यहाँ छ,
क्या।
ल म पस्किदिन्छु ल।
तपाईँ खानु न। पछि त्यो है
तरकारी भएन मासु?
तर
हाम्रो अङ्कल चाहिँ दिनभरि काम गरेर आएर साग चाहिँ अङ्कलको नाममा भयो है, के गर्नु।
मैले सोचेको थिएँ तिमीहरू सबैजना अघि नै आएर सबै पाक्यो होला भनेको त कहाँ
हामी त अनि उहाँ कहाँ गएर आउँदा ओर्दा ढिलो भयो।
त सिधै न्यु रोडतिर पुगेछ तिमीहरू। यो साग
आन्टी चाहिँ उहाँ खाना थाल्नु भइसक्यो है, बोडी र आलु।
होइन कस्तो मिठो खोर्सानी। के भेट्नु भएन भन्नु त?
नुन हौ नुन
नुन अन्जुले देखाएको छ मुनि।
नुन, नुन तपाईँकै पछाडि छ अङ्कल।
ए नुन
नुन नि तेलमा हालिदिने।
त्यसरी पानी आउँदैन अरे नि त।
के गर्दा
ए हो र, ल मलाई चाहिँ फर्स्ट टाइम थाहा पाएको है।
नुन पहिला तेलमा हाल्दा
ल
अनि ऊ पाँच फोरन भेट्नु भयो
हो भन्छ। भेट्यो
खै भेटेन
ए आमा, ए
भेट्यो भेट्यो।
है, भेटेन।
भेट्नु भएको छैन? होइन भेटेन,
ए हो, ल खोजिदिनु त दाजु।
मैले चाहिँ फर्स्ट टाइम थाहा पाएको है, यसरी हाल्यो भने चाहिँ उ त्यो हुँदैन भनेर।
पानी आउँदैन अरे है, अब मलाई थाहा छैन तर।
मैले अस्ति बहिनीलाई पठाएर यहीँ राखेको थिएँ।
हो मिठो छ त पाँच फोरन त।
ए यहाँ फेरि बनाउँछु म, लिएर आफै लिएर यहाँ म त आफै बनाउँछु नि त।
ए आफै लिएर बनाउनु भएको हो?
अनि कस्तो भएको यो तरकारी भाजी पनि भन्नु
साग कस्तो मिठो भयो,
अचार कागती हाल्नु हो त्यहाँ, अचार कागती
दामी दामी मिठो भयो दाजु।
हाम्रो अङ्कल चाहिँ ओइराउन यहाँ तयार
अबि
मेरै ज्वाइँलाई उ भयो।
पोजिसनमा हुनुहुन्छ है।
तपाईँ खासमा खासमती भने होइन
माम हाँसमत अरे हो।
के तर तपाईँले मान्छे
हिले साग के साग रे?
खोले साग भन्छ कि यसलाई खोले साग भनेको
ए खोले साग, खोले साग हिले साग भन्छ।
किन साग पनि भन्छ क्या?
चिले साग, चिनो फल्ने भएर चिले साग भन्छ कि।
यहाँ पनेर स्टाइल आफ्नो आफ्नो
यो त प्योर पहाडबाटै ल्याएको होइन, पहाडीले नै उयो गरेको यो नराख्ने, यसो नराख्ने, यो नराख्ने। यो चाहिँ एकदमै
राखिदिने हो, राखिदिने।
यो चाहिँ कस्तो हो नि, सागहरू चाहिँ यसरी बजेको चाहिँ मिठो हुन्छ क्या।
बजेको चाहिँ मिठो हुन्छ हो, होइन होला? साग त्यस्तो चराएर बजेको चाहिँ मिठो हुन्छ अरे हो अर्जुन दाइ।
छोले साग खोला जस्तै बज्नुपर्छ कि के हो, छोले साग खोला जस्तै बज्नुपर्छ तब मिठो हुन्छ।
हजुर अरू ल्याइदिनु साग एक मुठा ल्याइदिन्छु भने अब बन्द हुन्छ नि फेरि होइन लिएर जाने भगवान् चाहिन्छ।
पर्दैन पर्दैन। ल यहाँ चाहिँ अब खाना खाने, म चाहिँ अब सकेन, थाम्नै सकेन काहीँलाई भनेर म खाना खानु पर्यो भनेको, फेरि अन्जुले पनि
माम पस्किदिएको क्या मैले।
भयो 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 भयो।
अङ्कलसँग म पनि खान्छु भन्यो।
यति भयो।
अन्जु र म चाहिँ खाना खाने। मलाई चाहिँ के आरीमै दिने?
आरीमा खाने कि केमा? आरीमा खानु कि यसैमा मजा आउँछ।
लग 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 लग, म आज खिचडी बनाएर खाने कि।
म त मनपर्छ यस्तोमा माम खाएको। ऊ पुरै ऊ हेर्नु न,
यस्तो तातो तातो भात।
ऊ गनगनाउँदै आइसक्यो लखने फेरि।
लु लु भयो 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 भयो
म यहीँ
खानु
अहिले भयो भयो भयो।
खानु न खाना चाहिँ
काइली कहाँ बलमा खाँदैछ अन्त?
खानु परिहाल्छ।
म यहाँ
ऊ यता
हजुर
ऊ त्यहाँ यहाँ अलग्ग राख त म यहाँ त्यहाँ
दाइले फेरि हेर्नु न, यहाँनिर अर्को
यो
यो चाहिँ लानुपर्छ।
कोसेली आयो। यो चाहिँ दाजुले फेरि बहिनीलाई कोसेली।
कोसेली है मेरो, यो चाहिँ यो भोलि पर्को मासुसँग खाने के
त्यहाँ दाइले त्यो
तिमीलाई अझै भए हामी त्यो राख्नु न, एउटा थाली ल्याइदिनु पऱ्यो।
पर्दैन, अब त्यहीँ लगेर राख्ने हो दाइ।
त्यो त्यहाँनिर उयो के अरे दाइ र अन्जुको अर्को एउटा छ है त्यहाँनिर
ए हो,
डायमन्ड डायमन्ड हाम्रो डायमन्ड छ यहाँ।
ए हामीलाई चिकन
ए
एक एकवटा।
डायमन्ड छ,
अँ लु
सर भात देखेर यस्तो म त कसरी खान्छु होला भने नि।
पानी घट्छ न।
सरप सरप
तपाईँ कहाँनिर बस्ने चाहिँ
अन्जु खोर्सानी यता हाल्ने।
सब्जी मलाई यो सब्जी उफ्रिन्छ होइन काहीँ नि,
बढी
अबे किन नि अबे
मलाई अझै लगाइदेऊ।
उब्रिन्छ अरे, अझै लगाइदिनु रे क्या फेरि हेर्नु न।
अह
कस्तो अँ भनेको चाहिँ
साग
लगाइदिनु अझै
बढी होइन, आलु अलिक आलु आलु आलु।
आलु म अहिले लगाइदिन्छु पर्खेन।
ल ल फेरि साग पनि रहेछ होइन।
साग पनि छ, भेराइटिज
बाँचिन्जेल खाइसके लगाइसक्यो मरिसी लम्पस होइन त यहाँ खाने हो।
लम्पसा सही बाटो खाने हो जिन्दगीमा, साँचेर चाहिँ नराख्ने।
लु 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 भयो भयो, मलाई हरियो चाहिँ भयो।
अँ
यो लाइन काम चाहिँ नगर्नु है।
भयो भयो।
ल
हिजो पनि जाने आज पनि जाने, देखेपछि जे पनि किन्दै भन्छ। यहाँ पैसा नि चिन्नु है, तपाईँ पैसा भने अप्ठ्यारो पनि फल्छ। यो चिम्सीको पानी राम्रो छ।
अँ
तपाईँको प्लेट खोज्नु भएको?
ल ल ल
भयो। दाल चाहिँ
अचार अचार चटनी
अचार चटनी
भइहाल्यो। म लु यता
साग यहाँ हालिदियो त बाबुलाई, साग रविन्द्रले साग हालिदियो अरे, अचार साग हालिदियो।
चटनी इधर है।
चटनी इधर हे सब पर्दैन, केही चाहिँदैन।
यहाँ चम्चा थियो नि त्यहाँ। ए तेरिका ल मासु हाल्नु भने
कस्तो मजाले खान्छ होला आज गुरुङ सरले फेरि बाबा।
हाल्दैन अहिले अचारहरू अलिक धेरै धेरै हाल्दैन।
होइन गुरुङ सरले त गुरुङ सरले त धेरै खाँदैन के म जस्तो।
होइन अहिले माग्छु म, अचार बेसी नगरौँ त्यहाँनिर। त्यहाँ उयो के अरे दाइ कहाँ बस्छ फेरि
यतै बस्नु उता जानु।
आम्बो खतरा भयो।
अरुण दाइ?
लु ल बस्नु गुरुङ सर।
दाइले भात हाल्नुभयो।
मेरो ज्वाइँलाई अनि खुसी र जिउ मेरो ज्वाइँलाई, मेरो रविन्द्र बाबाले पनि भोलाइसक्यो है।
जिउवाला मिठो मिठो अब खाने
यो चाहिँ मैले अब
ए उहाँ चिसो खानु भन्छ कोक, त्यो कोक
बिस्तारै।
अन्जु र म चाहिँ स्टार्ट गरेँ है।
हालिदिनु न अलिकति रविन्द्र बाबुले ल्याउ त।
ल ल ल ल
लु म त खाएँ।
तातो तातो भइगन्छ।
दाल खोइ त यहाँ हालिदिनु त यो बोलमा,
ए मेरो फेरि मलाई पनि बिर्सिनु
दाइले हाल्नु
त्यहाँ भुइँमा पोखिन्छ, उता बोरामा राख्नु।
डर लाग्यो है। यस्तो गर्छु नि त मम्मी।
उताले उड्दा है त्यहाँ माम्मा पर्ला आन्टी।
माम छोपेन किन नछोपेको होला, उता छ नि त, छोप्नु त।
त्यो त यहाँ छ त नि, ढकनी छोपिदियो त यहाँ।
ल छोपिदियो भने भइहाल्यो। भयो भयो
ल ल हान हान।
ल खाए दाइ ल।
कस्तो छुच्ची बाउनी जस्तो टाढो नि
ल खानु ल खानु। छुची बाउनी जस्तै अरे।
वाउ
दामी
नभनिकन भन्नु है चाहिँ।
दाइ
कस्तो दामी बनाउनु भएको छ नि त सबै थोक,
मेरो बेन्सालाई मन पर्ने दाल बनाएको छु मैले।
दाइ
कस्तो मन पराउँछ यिनीहरूले।
सिम साग मिठो हो नि,
दामी।
अबे मिठो
साह्रो मिठो नि। त्यही भएर अनि दुइटै ल्याइदिएँ कि मैले नानालाई।
यो
अनि सुन न, जा मेरो फेरि भन्ने अहिले त्यो भनेको थिएँ कि मैले खा भनेर कि होइन।
कस्तो राम्रो देखेको, बल्ल गाउँको भाइब्स आयो के।
यहाँ सुन्नु न, यो छ नि, यो टी सर्टले कस्तो राम्रो ब्लू कलर थियो। मेरो आमा आज त गीता बहिनीले कति तारिफ गरेको, सन्ध्या बहिनीले त्यस्तै, अन्जु बहिनीले त्यस्तै, के अरे अनि फेरि के अरे अनि मेरो शान्ति बहिनी
हो
कसलाई तारिफ गरेको?
हजुरलाई, अनि अमेरिकाबाट फेरि एउटा लक्ष्मी गिरी भन्ने बहिनी उहाँले पनि साह्रो सोधेको छ हजुरलाई।
के साह्रो कपाल चलाएकै, त्यहाँ धेरै नचलाउने, यहाँ भात माम खाइरहेछ नि।
अरू जस्तो फोहोर कपाल होइन मेरो, यस्तो गर्दा राम्रै छ नि होइन।
दामी दाजु,
हजुर चिकन कस्तो भएको
कस्तो मिठो बनाउँछ तर।
ओ दामी भएको छ,
भन्दैन अड्डाडी हो।
अन्जु कस्तो भयो?
दामी म यहाँ पछाडि बसेर
अन्जु चाहिँ यता खाइरहेछ,
किन पछाडि बसेर मिया तिमी यतापट्टि फर्क्यौ नि त, म यहाँ दुईपट्टि हुन्छ नि।
कस्तो मिठो भएको छ। अन्त नि यहीँ माथि बस्यो भन्थ्यो नि।
यस्तो दामी चिकन भएको छ। यो सब्जी झन्
सब्जी झन् अबि मैले त
यो
सब्जी अलिकति हालिदिउँ है रविन बाबु, तपाईँलाई सब्जीहरू मन पर्दैन, चिउरा भयो, चिउरा ल्याउनु पर्ने रहेछ, मैले बिर्सेँ।
हालिदिनु न उयो चाहिँ
अलिकति थाम्नु सब्जी, थोरै थाम्नु, थोरै थोरै अलिकति थाम्नु ल न, नलाज मान्नु है।
पछाडि त झन् अलिक
जिन्दगीमा तपाईँको एउटै हाम्रो एउटै ऊ हो।
जेठान, एउटै जेठान भन्नु।
मलाई लगाइदिनु, आलु आलु लगाइदिनु मलाई।
मेरो ज्वाइँलाई चाहिँ फेरि आलु नै मन।
आलु साह्रो मन पराउँछ है
होइन, किन आलु खाने भने काइँलीलाई फेरि सिमी मनपर्छ नि त।
होइन नि, सिमी होइन नि अङ्कल।
बोडी भयो दाजु,
बोडी।
बढी
भयो दाजु।
यो आरीमा चाहिँ खास मैले माम खानु लिएको,
त्यसमा खाने दुलाको भएन के भन्छ नि होइन हो र?
जुठो खाँदिनँ नि म तर। हो
कहिलेदेखि होला है? साह्रो नौटङ्की गर्ने, नाटक गर्ने, बाला भनौँ कि तरुनी भनौँ कि अधबैँसी भनौँ कि सुड्डी भनौँ के भनौँ भन्ने कुरा थाहै हुँदैन
त्यो बिहोरो नराम्रो है,
यहाँ क्लोजमा ल्याउनु आज सबै चिज यस्तो दामी भएको दाइ।
कि।
यो अचार होइन, टमाटर हजुरले अब त्यो पोलेर बनाएको होइन, सिलौटोमा लस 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 पिनेको यस्तो दामी छ होइन।
हजुर त्यस्तो पिसेको नि मैले अस्ति
यो खोले साग अब विजय गुरुङले बनाएको दामी हो, यो सब्जी पनि हजुरले बनाउनु भएको दामी। चिकन त अब
दामी बनाउँछ तर अर्जुन दाइले। हो
चिकन त उता
अनि के चाहिँ भयो भन्नु त?
खोइ
दामी के दामी।
ए
क्लोजमा ल्याउ त भने म त के नै भन्नु आँटेको होला भनेको त। त्यो
हे धेरै पछि जय बहिनी आएको अर्जुन दाइलाई रमाइलै लगाइरहेको सिमसिम पानी रहेछ बेमानी।
अन्जु मामा हालिदिन्छु थोरै मान्छे
मलाई धेरै मान्छेले झिमझिम सानो भन्नु न, तपाईँहरू काइली भने मलाई स्वर मिसाइदियो ल तिमी।
हो। स्वर फेरि कम्ती राम्रो छैन।
हे मेरो चाहिँ नराम्रो छ त्यो, अनि मिसाइदियो नि त नि।
मिसाइदिउँ मिसाइदिउँ न।
हो ल।
झिम झिम सानो नझिम्क्यौ परेली भूतुकै हुन्छु म, काइलो जहिले क्या खाना खाएको यो खाना खाएको मेरो झनै हृदय रमाएको माया जल बुन्छु म।
सानो नजिमकौ परेली भुतुकै हुन्छु। आज पुरा खरेर आएको रहेछ है।
झिम झिम सानो नझिम्क्यौ परेली भूतकै हुन्छु म।
ल हामी चाहिँ अब बिस्तारै खान्छौँ है। भुतुकै हुन्छु म। आमामामा आज खाएको ननस्टप खाइरहेछ है।
झिम झिम सानो नझिम्क्यौ परेली भूतकै हुन्छु म। बुझाएर राखिदिनु है। हजुर कहाँ कहिले आइसक्यो भन्ने बोली हुन्छ होइन, कोहीको हाम्रै बिहान निस्केको भइसक्यो
तर म बनाउँदिनँ नि त्यस्तो।
हो।
ए पानी खोलिदिन्छु त
अनि माइली बहिनीले बोलेको मलाई कस्तो मनपर्छ, सबैले बोले भन्दा माइली बहिनी चाहिँ म जस्तै हो कि एकदम कडा बोल्ने,
कडक। हाम्रो सोनीको आमा के अरे?
ढाँसा पार्न नजान्ने कि, ढाँसा पार्न नजान्ने कि, इधर उधर बढाइ चढाइ यस्तो यस्तो जस्तो छ आफ्नो बोली त्यस्तै बोल्ने कि।
ओ मेरो माइली दिदी चाहिँ
अनि कोही कोहीले मलाई फोनमा के दादा नमस्ते यस्तो भन्दा के बोलेको थियो, पहिला जस्तो बोलेको थियो त्यस्तो बोल्नु न भन्नुहुन्छ। अनि त्यहाँ झनक्क रिसाउँछन् उनीहरू कि, मलाई त्यस्तो गरेर बोल्न मन पर्दैन।
हो।
हेलो हजुर के छ हालखबर, ठिक छ यसो भन्दै भइहाल्यो नि होइन दादा।
अनि
बोल्नै पर्ने मान्छे त्यस्तै छ भने चाहिँ अब त्यस्तै भयो भने त्यस्तो पनि बोल्न पर्यो होइन।
तर हाम्रो माइली दिदी पनि हो नि एकदमै जे छ त्यही।
अब माइली त कहाँ जाने आज, ल मैले केही ल्याएँ बिहानसम्म यही थुप्पा हो, यही हो, यही हो, यो गरेँ म बहिनी खोर्सानी जान्छु एकैछिन जान्छु भनेर बिचरा चिया झन् नखाइकन गयो अस्ति। अनि ज्वाइँलाई खाना अलिकति लगाइदियो, अलिकति लगाइदिनुपर्छ, लगाउनु पर्छ आज खाना चाहिँ खानु पर्छ क्या।
अलिकति लगाइदिनुपर्छ छेरलाई फेरि घरसम्म पुग्दा।
झ्याउरे कुरा नगर न फेरि त्यस्तो भन्नु कि बेहोरा त एउटै छैन क्या।
अर्जुन दाइ अनि माइली भनेर भन्नुभयो तपाईँले, माइली दिदी म जस्तो जस्तो, अनि साइली पनि त्यसै भन्नुहुन्छ, मलाई पनि त्यसै भन्नुहुन्छ।
हजुर होइन होइन, माइली अर्कै तपाईँ के अरे माइली अर्कै खालको छ कि, जेठी दिदी पनि आफूले सबै एउटै हुँदैन त, जति पनि भयो नि कुनै कुनै कुरा मात्रै मिल्छ क्या। कति यसको राइस पस्किने कुरा अन्जु के चाहियो मैले तिमीलाई केही सोधेकै छ
भने होइन बोल्नु नि त।
लगाइदिनु मजाले नै
बाफ्रे रुचेको है काहीँले
नभन्नु नि त्यस्तो बिचरा त नि काले बुढो
त्यस्तो है।
घरमा खाएर आएको छ।
हो।
मैले फोन गर्दाखेरि अफिसबाट फोन गर्दाखेरि
किमा नुडल्स सन्डै खाएको क्या मैले आज।
अनि अस्ति भर्खर सिमुमा खाएको होइन, सिमुमा
बेलुका किमा नुडल्स मलाई डर लाग्यो अहिले।
ल
होइन नडराउनु हालिदिनु खान्छ बहिनी
होइन अहिले खायो भने दाइ यो चाहिँ
अहिले खानु खानु
हो
अहिले खायो भने खान्छु।
ए अब
हो
भयो भयो भयो।
यता रबिन बाबुलाई
खानै नि है खानु।
रबिन बाबुलाई थोरै लगाइदिनु।
रबिन बाबुलाई नि के थोरै नि खानुहुन्छ रबिन बाबु नि।
अनि होइन बाबु पनि
पुग्छ पुग्छ अङ्कल, त्यति उसले त
होइन अङ्कल मलाई धेरै त
हात धुनु भयो राजा के उयो राखिदिउँ?
फालिदिन्छ अरे फेरि।
म त खाएँ।
यति
खोइ पोख्यो, एक फेर पस्किनु हुँदैन
ए के
हो, एक खेप पस्किनु हुँदैन नि
अरे क्या।
एक फेर पस्किनु हुन्न नि त,
त। ल मेरो दाजुको भात यत्रो
केही हुँदैन।
अबे कस्तो मिठो हुन्छ।
भोलि माइकालाई लाँदा मलाई भोलि यही हुन्छ।
यो किन माम होइन खाँदैन भयो
अलिकति नहोला, खानुहुन्छ अलिकति
होइन दाइ, बढी हुन्छ होइन,
होइन, खायो भने मान्छ नि।
के खायो भने माग्ने
थपौँला बरु नि त। किन खेर अलिकति हाल्नु, किन खेर फाल्नु
अचार खानुहुन्छ बाबु? अचार अचार यहाँ चाहिँ
मलाई चाहिँ हालिदिनु है भक्कु अचार।
ल ल लिएरै जाऊ अचार।
हाम्रो अर्जुन दाई चाहिँ उहाँ माम नखाएर अङ्गुर एक भाँडा लिएर बस्नु है उहाँ।
अहिले त के के खान थालेको जस्तो भयो। मलाई चाहिँ अचार यहाँ टन्नै छ है। मलाई मासु त धेरै नहालिदिनु टन्नै रहेछ।
अङ्गुर स्याउ
यति हाल्नु भयो बाबु। अनि साग हालिदिने मेरो काइनलाई।
अबे साग त खान्छु नि म। ल भयो भयो भयो।
बाबुले पनि आलु मन पर्दो रहेछ, बढी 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 ल बाबु हो र।
उयो हालिदिनु त दाल। होइन होइन, हालिसक्यो मेरो, मैले छानेर हालिसकेँ।
त्यहाँ होइन, उता त बाहिर जाऊ।
यहाँ सुन न काइली,
हजुर जति हालिदिनु, म त खान्छु, खानु सक्ने त। तर म त यो कराईमा मुछेर खानु मन लाग्यो भात।
सिँगो गाई त ज्वाइँलाई दिएन है आज। हो खाऊ न त्यसरी, यसमा यसमा हाल्दैन नि यहाँ, यसलाई धेरै
तपाईँलाई कहाँ राखिदिनु त अनि फेरि?
ग्रेभी मजाको छ नि कराईमा,
नहालिदिनु, मलाई धेरै चाहियो। कराईमा खाऊ यसमा हालिदिनु न, यसमा खाने यहाँ मलाई धेरै हुन्छ त, यत्रो पर धेरै हो।
ल उता हालिदिनु, म त्यसैमा मुछेर खान्छु है म चाहिँ। ल माम
यसमा खाऊ नि, यसमा खाऊ त्यो राम्रो नि।
मैले म
ल म चाहिँ यसमै खानु आँटेकै माम।
यो यो त धेरै हुन्छ नि मासु त।
राख्नु न, जुठो छैन के के
अहिले म अहिले भात खाने यहाँनिर।
ल म चाहिँ दाइ चाहिँ एकछिनमा खाने अरे माम।
तपाईँ यहाँ राखिदिन्छु तपाईँ है।
ए ल भयो, ल भयो, खायो भने खाएन भने।
यहाँ कराईमा यसला।
अनि ऊ के अरे बाबुलाई, मेरो बाबुलाई ऊ डल्ले कागतीको अचार खान्छ, सिक्ने अचार के खान्छ?
ल ल भयो। अह नखाने।
यही अचार काफी छैन मेरो बहिनीलाई।
कति राम्रो देखेको कराईमा खाँदा त।
यो यसरी कस्तो है अबे
यो दाल हालिदिनुहोस् न, दाल हालिदिनुहोस् न, मिठो हुन्छ नि त्यसरी कराईमा खाना राम्रो हो नि, एकदम राम्रो नि, एकदमै राम्रो,
कस्तो म त मिठो लाग्छ मलाई त है। कतिले चाहिँ फेरि कराईमा नखानु न भन्नुहुन्छ, म त साह्रै मनपर्छ है।
केही हुँदैन। अब त मैया मेरो मैयालाई के अरे जीवन
म त खान्छु। मेरो अर्जुन दाईकोमा आएको बेलामा चाहिँ खाना चाहिँ ओभर आफूले हातले बनाएको खाँदा खाँदा गरेर होला,
हात अब दाहिने हाल्नु, भेज भात भयो लगाइदिउँ लगाइदिउँ
थोरै
दाजुले बनाएको चाहिँ ओभर मिठो लाग्छ है मलाई।
होइन। अब त म आएँ नि, म बनाउँछु मैया।
अलिकति
अब तिमीले काम गरेर सिँढी पुछिर होइन, तिमी सिँढी पुछिर जाने मैले नि
दाल के लगाइदिउँ दाल
भयो दाल भयो,
भन्छ भने मैले बनाउनु पर्ने, मै बनाउँछु खाना। मेरो त खाना पकाउने काम हो अब। अनि दिउँसोमा खुर्सानी केलाउने, अझ लसुनको नि आइडिया आयो नि मैया मलाई।
खुर्सानी ल्याएको हो।
यस्तो चक्कुले यस्तो गरेर केलाउँछ, अलिक गाह्रो लाग्यो लसुन केलाउने। अझ मैले खुर्किन्छु लसुन मै, खुर्सानी मै। मेरो बहिनीको बिजनेस राम्रो छ, बढोस्, राम्रो होस्, सबैले राम्रो भनेको छ। काइली भाग्यमानी हो, अब साह्रो भाग्यमानी।
हो नि, भाग्यमानी हो तर
कस्तो भयो बाबु? दाल मिठो छ?
दामी च्वाक।
म यहाँ दाल भोलि बिहान बनाउनु पर्दैन, बट्टामा हालेर लिएर जाऊ है, बच्चाहरूलाई स्कुल पठाउने बेला त्यही सजिलो हुन्छ कि। दाल तरकारी सबै लिएर जानुपर्छ
पोक्छ है कान्छी त्यो
होइन देखेको छु अङ्कल मैले। ल यहाँ बस्छु कि म दामी आउँछु।
कस्तो मिठो भएको तर
हो।
ल
दामी मिठो भएको,
त्यति भनिदिएकोमा धेरै धेरै मेरो ज्वाइँ बहिनी, मेरो रबिन भाइ, मेरो अन्जु बहिनी, मेरो बेन्सन मिसका, हाम्रो मेरो आउने बहिनीहरूले त्यति भनिदिएका मलाई धेरै धेरै
ज्वाइँले ज्वाइँ
तर साह्रो मिठो छ।
धन्यवाद। यहाँ सुन्ने फेरि
एकछिन हौ ज्वाइँलाई पनि बोल्नु दिनु।
बेहोरा छैन कि दुईजनाको बेहोरा छैन।
ल
ज्वाइँ हेर्नु न अब फेरि ज्वाइँले चाहिँ आरीमा खायो होइन, अनि बहिनीले चाहिँ कराईमा होइन।
तपाईँले त हामीलाई त के छ राम्रो नि, जेमा खाए नि हुन्छ।
तर दाजुको मन एकदम ठुलो होइन।
ऊ बेलाको जमानामा के भन्थ्यो नि, भकरीमा धान भयो भने नाइटाको खान्छ भन्थ्यो अरे कि।
ए बोल्न दिनु न अङ्कललाई। हेर
बोल्नु दिनु अरे क्या उता।
बोल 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 बोल।
मेरो अङ्कल
होइन म त फेरि मिनी गर्नुपर्दै खान्छु है, अब खानु साँच्चीकै हो।
बोल्नु दिनु, बोल्नु न।
भन्नु न, भन्नु
एकजना हाँस्नु, एकजना बोले बोले गर्नु।
हुन्छ हो
बोल्नु बोल्नु, अब हामी बोल्दैनौँ। म यहाँ के खुर्सानी चाहियो? डल्ले खुर्सानी अचार खाऊ कस्तो मिठो।
छ दिनु त, हालिदिनु त, दुइटा दुइटा हालिदिनु न। अँ ल भयो। आमामामा चारवटा हालिदिएछ।
नभए भने म खाँदैन त, तिमीले मलाई हालिदेऊ न, भइहाल्यो।
कस्तो मिठो खुर्सानी
मेरो बहिनीले त मुछेको नि खान्छ, मलाई घिन ऊ लाग्दैन नि घिन्दै। अन्जुले नि खान्छ।
अर्जुन दाईलाई भन्नु है त्यहाँनिर खाना बेसी नबनाउनु भनेर। अन्जुले पनि खाइहालेको छ, मैले पनि खाएँ यहाँनिर।
त्यस्तो
तपाईँलाई कति भोक लागेको छ त्यही अनुसारले भन्नु नि तपाईँहरू दुईजनालाई पनि भन्नु।
बानी क्या मेरो, थाहा छ नि त अघि।
पक्का खाँदैनौ तिमी? कहाँ म त खाँदै खाँदिनँ, जस दाजुले बोलाएको छ त्यही भएर उसलाई मात्रै।
नभए नि सर्किन्छ कि।
बिस्तारै खाना।
मेरोमा यहाँ पानी यहाँ छ है, ल पानी खाऊ त, अलिकति अलिकति पानी खानै पर्छ क्या।
कस्तो मिठो भएको तर,
साह्रो मिठो। अब यो तरकारीहरू त सबै लानुपर्छ। ल अलिकति पानी खाऊ त यहाँ। ल
मिठो भएको तर।
है।
त्यो भुइँमा राखेर खाउँ।
तर कस्तो लाग्यो तपाईँलाई?
तर मिठो थियो, सक्ने सक्ने बेलामा चाहिँ तितो भएको थियो।
रबिन बाबु कस्तो लाग्यो? अब आइरहनु है, चिन्नु भयो नि। ए बहिनी आउन पर्छ भने तपाईँ आउनुहुन्छ, जहीँ आए नि हुन्छ सबै भनिसकेपछि मैले त्यस्तो मलाई
यो दाइले सुन्दै सुन्दैन। उसले के भन्दा कस्तो भयो तपाईँलाई? मलाई त मिठो लाग्यो, तपाईँलाई कस्तो भएको थियो? मिठो थियो, सक्ने सक्ने बेलामा तितो भयो मलाई चाहिँ भन्नु मैले भने।
ए
तपाईँले सुन्दै सुन्दैन,
मैले कुर्काले हान्नु पऱ्यो कि
उसलाई वास्तै छैन, बुझेको छैन।
तपाईँको कुरै सुन्दैन अर्जुनले।
सुन्छु भने तपाईँहरूमा कति कुराहरू बस्यो होइन आउने बित्तिकै
के भन्नुभयो भर्खरै अङ्कलले भनिदिनु त।
को त है टन्सिल कि मलाई।
बिर्सिनु।
नखानु है कोक धेरै, चिसो छ, चिसो छ क्या त्यो कोक।
के को
ए हो ठेला त मेरो खायो
यो दाइले चाहिँ अहिले फ्रुट्सहरूमा ध्यान दिनुभएको छ बेसी, स्याउ सुन्तला।
मलाई अलिकति दाल छ भने हालिदिनु न गुरुङ सर। अर्जुन बस्नु,
के सर।
अब अघि मैले दाल मैले जबरजस्ती एक पन्यु मैले ज्यादा लगाइदिएको होइन, एक पन्यु ज्यादा लगाइदिएको ताकि उसको बानी मलाई थाहा थियो होइन।
दाल अर्जुनले त दामी बनाउनुहुन्छ क्या त्यही भएर।
भयो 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 भयो, मैले
अनि आफ्नो दुलाको बानी थाहा नभए कसको बानी थाहा हुन्छ त होइन? होइन गाई नि
हो नि।
एक पन्यु ज्यादा तिन लगाएको भए उसले यो कराई भुइँमा भ्ल्याक्क राखेर खान नपाए जस्तो लाग्छ भन्थ्यो होइन, हो त।
आज भन्नु ल
अर्जुन दाइले त्यस्तो नभन्नु नभन्नु भन्दैछ होइन।
अब हेर्नु भयो क्या अझै।
अलिकति अब
अब अलिकति हेर्नु दाल साह्रो मिठो है अन्जु।
माम पनि हाल्दैन है अलिकति।
दामी भएको छ, माम पनि हालिदिनु मलाई त अलिकति।
पिरो चाहिँ पिरो है।
पिरो चाहिँ दामी पिरो चटक।
उ त्यहाँ छ कि पनिर छ।
रबिनहरूले चाहिँ खानु सकेन, हामी चाहिँ
रबिनहरूले खान सकेन कि मलाई कस्तो टेन्सन लाग्यो क्या। मेरो रबिनलाई अलिकति मैले पिरो बनेको छु, अबदेखि अलिकति कम्ती बनाउँछ, हामी खुर्सानी टोक्छ हेर अब।
अर्जुन दाइले चाहिँ मभन्दा डेन्जर पिरो बनाउनु भयो भयो। ल है माम थपे मैले चाहिँ
मेरो बहिनीलाई त
खाने हो हामीले त है जिन्दगीमा के छ र है।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
रबिनले खानु सकेन, हामी त्यो खाएर नि यो डल्ले खोर्सानी यहाँ यो
अलिकति माम राख्नु है रबिन, म यहाँ त।
आफू चाहिँ खाना नखाने होइन दाइ?
अनि ऊ छ नि त, यो केमै हो अरे नि त, बहिनीलाई नै अचार पठाउनु पऱ्यो अरे कि।
के मिठो पाराले खाइरहेछ है।
खान्छ मेरो बहिनी त, खा जस्तो नि छ, तर खाएर नि त्यस्तो अरू जस्तो भत्ता हात्ती जस्तो छैन।
खाए म त
मेरो बहिनी कति ऊ छ, मेरो जय पनि त्यस्तो छैन नि, हल्का अलिकति त्यस्तो छैन।
ऊ पनि छैन तर
हामी देखाएको छैन नारायण। यो टी-सर्टले कस्तो राम्रो साग यो कलरले।
छैन छैन
तपाईँको बर्थडेमा मेरो आफ्नै चोइस कलर ल्याइदिन्छ है म है। तपाईँको बर्थडेमा आफ्नै कलरको, यसको बर्थडेमा आफ्नै कलरको। बिहानसम्मको टी-सर्ट छाट्न जानुपर्ने म यहाँ म
नसाटेको अहिलेसम्म
गएको छैन नि त। खै अनि मै उतै अनि कहाँ हुन्छ त, उतै घरमै छु नेपाल टारमा। अनि साह्रो मिठो अचार हो कि लिएर जाऊ कि
भयो पर्दैन,
किन अन्त यहाँ पनि खान पर्छ नि त होइन।
नखानु खाए भइहाल्छ नि।
अनि त्यही त बाबु तिमीले पनि हालिदिनु है अलिकति अचार।
कस्तो मिठो भएको, उसले खानै सकेन पिरो भएर हप्पे।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन।
राम्रो छ है यो। त्यो टमाटरको अचार हालिदिनु है अलिकति।
साह्रो माया लाग्यो तपाईँको चाहिँ किन होला?
कहाँ गयो जुरेली।
यो चाहिँ कहाँको भाषा?
जब म एक्लै हुन्छु नि, एक्लै ओसो वनमा
उसो तपोवनमा जानुभएको छ हजुर?
गएको छु,
लु हो र, त्यो मरुन कलरको त्यो म्याक्सी जस्तो लाएर यता त्यस्तोसम्म जानुभएको छ।
गएको
तर मलाई पनि कस्तो जाउँ जाउँ लागेको छ होइन।
अनि त्यहाँ चाहिँ गयो भने मन शान्ति हुन्छ कि।
अबि त्यो त ऊ हो नि त नि, पुनःको आश्रम भनेको त्यो सिलाउने म हो नि फेरि।
राम्रो छ अरे।
त्यो चाहिँ कस्तो नि एकदम
त्यो ड्रेस त अहिले म आफै कटिङ गरेर सिलाइदिन्छु।
हो।
त्यो ड्रेस
सुन्दिनँ न यहाँ ज्वाइँको कुरा।
म त्यो उयो ड्रेस कटिङ गर्नु गएको होइन कि, मन शान्ति गर्नुलाई गएको थिएँ कि त्यहाँनिर
होइन कि म गएको थिएँ। कहाँ कति कुन ठाउँमा जानु? यो रानीवन जानुभयो कि त्यो रानीवन मात्रै जाने होइन, फेरि पुनः जान पर्छ, बेङ्गलोर कहाँ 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 संसार दुम्दा जानुपर्छ।
रानीवनमा। अन्त अस्ति पुनः गएर आएछ, पुनः गयो, यहाँ पनि गयो।
हो ज्वाइँ गएछ नि पुनः। त्यहाँ तपाईँले त्यो पुनःमा लक्ष्मीबाई भनेर उ गरेको
अर्जुन दाइ अलिकति अचार हालिदिनु त त्यो। मैले खाएको देखेर ज्वाइँ नारायण I I I भन्दैछ हेर्नु।
नभन्छ ए यही दिन मेरो ज्वाइँलाई बेस अलिकति नाम थप्नु अलिकति।
मैले पनि ज्यादा खाएँ नि त अझै।
कति थोरै हात तपाईँ यस्तो हाइट भएको मान्छे, यस्तो ज्याङ्गो, यस्तो ह्यान्डसम, यस्तो राम्रो मान्छेले खाएको त मलाई त मन परेन। अलिक खाने गर्नु न घाममा गाउँमा।
अट्ने जति खाने हो क्या दाइ।
जति सक्छ त्यति खानु त नि।
त्यो अहिले म पसलमा गएको थिएँ नि त्यहाँ उसमा, अनि तपाईँलाई मेरोमा ओर्लिने बित्तिकै त्यहाँ देखेँ कि धेरै तपाईँलाई कस्तो हेरेको हेरेको गरेर के मान्छेले आए,
खट्टा मारिदिएको तनक्क तन्काएर माथि राख्दो रहेछ
कसले?
मान्छेहरूले अब रविन्द्र गर्दाखेरि अब को के कस्तो होला भनेर के मान्छेले गरेर।
रबिनलाई?
अनि यहाँ छानेर झिक न।
क्यामेरा तेर्साको त मतलबै भएन नि त, झन् त्यहाँ बस्नु भनेको त।
क्यामेरा त्यसै त्यहाँ भएन है।
ए सरी,
ल
यो राख्नु न तपाईँ, यो राख्नु त यहाँ राख्नु।
लागिसक्यो अब।
म तपाईँलाई भन्छु
लास्टमा
अब त रन भइसक्यो।
कन्टेन्ट म भन्छु, यहाँ बस्नु न तपाईँ पनि, यहाँ बस्नु न।
हेत्तेरिका मलाई के
काइलीले के भन्छ भने, काइलीले के भन्छ, एक पिस मासु हाल्दिनँ भन्छ होइन।
मासु हालिदिन एक पिस होला।
करेका
ल करेका छ भन्नु तपाईँले, करेका छ भनेर यता हेर्नु, त्यहाँदेखि ऊ अब सधैँ चाहिँ हाँस्छ होइन, मासु तर हात मेराएको छ नि होइन।
ल ल्याउनु त ल कराइ गर्न छिटो।
ल
नगरेर हालिदिनु
मासु हालिदिन मलाई एक पिस त, माम त भयो।
बाफ्रे बाफ्रे बाफ्रे,
ल, हालिदिनु छैन अनि गर छ
बिजी छ।
पागलै भएँ म त। यो त होइन नि,
ल
थाहा छैन यस्तो बेहुला भनौँ न मलाई फेरि। रविन बाबु आउनु है भन्नु,
माथि हँसाएर
अघि आउँदा फ्रेस थियो हाम्रो अर्जुन दाजु।
त्यस्तो छु नि अनि के भएको
मासु दिनु भन्दैछ त्यहाँनिर।
अनि त्यही त, अनि कराइ नै छैन अनि मासु कहाँ राखिदिनु भयो कि ठुडे? कराइ त यहाँ छ अनि।
आया मार्यो हँसाएर चाहिँ।
यस्तो रहेछ है हाम्रो मान्छेले। अनि मलाई त के भन्नु मलाई जिन्दगीमा यहाँ राख्छु त म यहाँ
आयो अर्जुन दाइ नहसाउने फेरि क्या,
कसको त घाँसमा थासमा धेरै छ। अनि त्यहाँ खनेर त आएको त अनि
लास्टै हँसाएको छ।
यो तिम्रै जुस मात्र नि, अरूको होइन खासमा त नि त।
होइन जुठो होइन नि त, चोक्को
चोखै हो,
होइन एउटा चाहिँ तिम्रो यो घाँसमा चाहिँ तिम्रै जुसमा छ कि त छानो ठाउँ
घाँटी होइन, म त
गिर्चो परेको थियो नि तपाईँलाई।
परेको थियो त्यसले, त्यही भएर यहाँ छानो ठाउँ नि एउटा राम्रो केही
खाँदिनँ घाँटी त। अँ ल भयो। अब यो होइन, यो त तपाईँहरूको के के हो।
पुस
डायमन्ड डायमन्ड
ल भयो, ल भयो, अँ भयो भयो दाइ, राख्नु राख्नु, अँ राख्नु, पुग्यो पुग्यो।
अर्को नि हाल्नु यहाँ छ नि, यो एउटा ठाउँ एउटा ठाउँ एउटा ठाउँ
अब त्यो घाँटी
आमामा कुन औँला देखाएर फेरि एउटा खाऊ एउटा खाऊ भने त्यहाँ फेरि
होइन घाँटी एउटा ठाउँ त्यो चाहिँ ल भयो। ए म त अब यस्तो हुन्छु त्यही भएर अनि अलिकति अलिकति भात चाहिँ हाल्दैन,
हो हँसाएर मार्यो, कराई खोजे खोजे अर्जुन दाइले चाहिँ। अब भात त भयो, भात भयो दाइ, म त अँ अटस मात्रै सघाएको छु।
उसलाई पनि लानुपर्छ है, माइकलाई पनि अलिकति खानेकुरो लैदिनुपर्छ, त्यो पनि हामी जस्तै हो कि। त्यो सन्ध्या गुरुङ बहिनीले काइली कस्तो भाग्यमानी कस्तो लक्षणको भन्यो, अनि किन म यहाँ त्यसो भन्यो भनेको त्यस्तो राम्रो बुढा पाउनु, त्यस्तो राम्रो
रुनालाई साथी खोजिदिउँ भनेर थिएँ।
हो डिसिप्लिन
डिसिप्लिन भएको यस्तो भनेर भने कि डिसिप्लिन भएको अरे एकदम अरे लक्षणको अरे कि अझ साह्रो यस्तो
हो।
संसारमा
झरीफरी कुरो नभन्दै यहाँ बसेर अब अर्को राम्रो
अर्जुन तपाईँ पनि माम खानु अब
आन्टी चाहिँ लक्की हो कि अङ्कल पाएर बरु उल्टो
पछि म त
संसारमा
भन्यो, उल्टो भन्नुभयो कि आन्टी चाहिँ लक्की हो बरु अङ्कल पाएर।
उल्टो भनेको आन्टी लक्कको नि त्यस्तो दुला कहाँ पाउँछन्?
लकी लकी भन्ने कुरा भिन्दै कुरो हो।
लकी दुई तर्फीबाटै हुन्छ।
दुईतर्फ
मसला चाहिँ यस्तो राख्दै हुन्थ्यो, म भित्र राख्थेँ।
ए हो बाबु,
ए ल ल दादा ल दाई माथि दाई अलिकति त्यस्तो गर्न यहाँ भित्र राख्नुहुन्छ नि दाइले। हजुर
म तपाईँलाई सुनाउँछु, अघि पनि सुनाएको हो होइन। पहिले म झनक्क रिसाउने मान्छे थिएँ पहिला, होइन
अघि नि भनेको है यो।
अघि नै भनिसक्यो तपाईँ झलक रिसाउनु भने।
सुन्नुहोस् न, सन्दर्भमा आएकै कुरो हो।
ए अहिले फेरि खुसी हुनुभयो।
पहिले म झनक्क रिसाउने मान्छे थिएँ, साना साना कुरामा चटक्क मन दुखाउने, बुझ्नुभयो?
लौ फेरि दोहोऱ्याएर भन्नु।
अह
साना साना कुरामा चटक्क मन दुखाउने।
बुझ्नु भएन अङ्कलले।
तर समयको समयसँगै सोच र जीवनशैलीमा परिवर्तन आएको छ। बुझ्नुभयो?
हो
बाइकको आवाज
अब त कोही गाली गर्छ भने
फेरि यो मोटरसाइकल कस्तो गरिदिएको दाजुले
अरे
ए आमा हो, के भएको यो?
सम्झना भएको थियो,
अब त कोही गाली गर्छ भने पनि मनमा नै हाँसो उठ्छ, बुझ्नुभयो नि? अब त कसैले मलाई गाली गर्यो भने पनि मेरो मनमा
मुसुक्क हाँस्दैछु।
अन्त नि
हाँसो उठ्छ अरे, होइन? चुपचाप बस्न, माटोमा रम्न, प्रकृतिसँग मेल खाने बानी बसालिसकेको छु।
हो राम्रो नि त्यस्तो होइन, हो नि।
राम्रो त्यस्तो अन्त
बुझ्नु?
के बुझ्नु भयो भन्नु त तपाईँले?
आज म जीवनको सार, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, आज म जीवनको सार जमिनमै भेटिरहेको छु।
सबै बुझेको छु मैले, दिएन भने जन्ती गएको छु म। फेरि भटक्क गरेँ कि
यही माटो, यही पानीमा, यही गाउँ,
यो भटभटी के गरेको हो?
यही मेरो
चापेको थियो
गौरव। बुझ्नु? के बुझ्नु भयो यसमा तपाईँ?
गैरी गाउँ भनेको यही माटो गैरी गाउँ भन्नुभएको थियो। अनि गैरी गाउँको माटो रातो
यही मेरो गौरव हो। गौरव, गौरव।
गौरव भनेको के
त्यो साइलाको छोरा
पल्लरको धेरै दिमाग नबोल्नु
मेरो यो तिमीहरूले बुझ्यौ?
आयो
बाबुले बुझ्यौ बुझेन?
सायरीको बुझ्यो, दामी छ नि।
कस्तो छ यो? हो, तर दुईजनाले हाँसेर उठाइदियो
ठ्याक्कै अर्जुन दाईलाई मिल्ने डाइलग रहेछ है, ठ्याक्कै सायरीमा।
होइन, दुईजनालाई,
अँ
ल दुईजनालाई हेर्नु त के भन्ने होला है।
यो दुईजनालाई मिल्ने
दाजु बहिनीले त बुझिहालेको छौँ नि हामीले। अचम्म।
अर्ध बुझेको थिएँ गैरी गाउँ भनेर, अनि अब त्यो पनि बुझेन कि
अरू सबै बुझ्यो अरे, गौरी गाई र के भने
गौरी
गैरी गाउँ
के भनेर चाहिँ बुझेन मैले।
गैरी गाउँ र कुनै के भने चाहिँ बुझेन अरे नि दाजुले। त्यस्तो हुन्छ नि त, बुझ्ने र नबुझ्ने पनि हुन्छ नि त।
मलाई आँखैको परेलीमा गजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ।
ला दही
त्यो गीत कस्तो मन पर्छ कि मलाई सिरैमा के भन्छ,
चार्जमा अङ्कल अघि हल्लाइदिएछौ तिमीले।
शिरबन्दी
शिरबन्दी ऊ अङ्कललाई थाहा छ।
मलाई सिरैमा शिरफुल लाउन मन पर्छ, किनिदेऊ न साइला
शिरबन्दी
होइन।
दाइ
शिरबन्दी
मलाई सिरैमा शिरफुल लाउन मन पर्छ, किनिदेऊ न साइली।
मन पर्छ, के गर्न किनिदेऊ न साइला दाइ। मेरो दाइलाई काइला दाइले त किन्दिनँ, बिचरा किनिदिँदैन, जे पनि किन्छु भन्छन् तर किनिदिँदैन,
काइला दाई भनौँ न बरु।
के छैन दाइ,
के प्रब्लम छ तर, के प्रब्लम छ
समयमा समय कस्तो भने नि, यो चक्र के, यो चक्र हो के,
ल
घुमेर आउँछ होइन।
घुमिराख्ने,
ढिलो छिटो मात्रै हो कि, बुझ्नु नि। यो कस्तो हुन्छ नि, मान्छेलाई पीडा, मान्छेलाई मार्का, मान्छेलाई मान्छेको एउटा ब्ल्याक डेज हुन्छ नि, कालो दिन, त्यो हमेसा त्यो बाह्रै गोत्रो हुँदैन कि, एक गोत्रो उसको त्यो हुन्छ,
कहिले रमाइलो कहिले
11 गोत्रो होइन,
तर तपाईँले सबै थाहा छ राजु अल्लरे बल्लरे भयो नि
बिचरा
आउँदैन नि साह्रो भाग्यमानी है,
त्यहाँ सुन्नु न अङ्कलको कुराहरू क्या भइरहेको।
बुझ्नु नि। त्यही भएर एकछिन खुसी छ भने त्यो खुसीमा त्यो सधैँ हुन्छ भनेर त्यो रमाउनु नि हुँदैन होइन।
चम्केर हुँदैन कि। हो त्यो मैले भनेको थिएँ नि
अनि एकछिन दुःख छ, तपाईँलाई दुःख छ नि, रोइरहनु हुँदैन, बुझ्नुभयो नि।
भनेर रोइरहनु हुँदैन, हुँदैन।
दिमागमा हमेसा अहिले मलाई दुःख छ,
करोड खरबपति मान्छे सडकपति हुन्छ होइन, सडकपति मान्छे अरबपति हुन्छ त सुनिहालेको छु नि ठोडेलाई, म त सुनिरहन्छ कति भने
मेरो कुरा सुन्नुहोस् तपाईँ, मेरो कुरा सुन्नु न, त्यस्तो। त्यही भएर पीडामा रुनु मन लाग्छ होइन, तर रुएर त्यसको उयो होइन के, त्यसको के भन्छ सल्युसन होइन,
सल्युसन।
रोएर हुँदैन दुखी मन नगर कर्मले यस्तै पारेको भन्ने गीत मलाई कस्तो चित्त बुझ्यो त्यो।
होइन। तर त्यो होइन, त्यो कर्ममा दुःख छ, तपाईँलाई रुवाइरहन्छ, त्यो कर्मलाई दोष दिने होइन कि। त्यो कर्ममा एक पार एक त्यो कस्तो भने यस्तो घुम्दाखेरि तपाईँलाई त्यो फेसमा होइन, पृथ्वी कसरी घुम्छ, पृथ्वी पनि त घुम्छ होइन, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले उज्यालो हुन्छ, कहिले रात पर्छ, कहिले चट्याङ हानेको हुन्छ, कहिले हुरी बतास आएको हुन्छ, कहिले
आफैले गर्ने हो क्या, गोल
हजुर हजुर
प्रलय भएको हुन्छ, बुझ्नु नि। त्यो एउटा के अरे सबै त्यो उयो हो के, चक्रमा लेखेको चिज हो।
हजुर।
मान्छेको चोला पनि त्यही हो दाइ, बुझ्नु नि, घुमिरहन्छ,
फेरिरहन्छ।
तर मान्छेहरूले किन एउटा कुरा गर्दा त मलाई कस्तो लाग्छ कि नारायण,
दुःख आइरहन्छ। कस्तो कस्तो
हामी यो काठमाडौँमा बिल्डिङै होस्, अमेरिकामा लन्डनमा जहाँ जे होस् होइन, जतिसुकै पैसा होस्, पैसा ओछ्याएर पैसाकै सिराकमा खोलमा हालेर सुते पनि यसरी न मरे जाने ए ठुलो त फेरि तपाईँ त्यसलाई जस्तो लाग्यो अहिले
तपाईँलाई मरेर जाँदाखेरि मेरो कुरा सुन्ने, तपाईँको यो एन्सरमा एन्सर दिन्छु म, यसको एन्सर दिन्छु तपाईँलाई। मरेर जाँदाखेरि जुन कात्रो ओढाउँछ नि, त्यो कात्रोमा गोजी सिलाउँछ, गोजी हुन्छ,
सिलाउँदैन। अनि त्यही भन्न लाग्यो भने हामीले केही लाँदैन नि त, लानु त अब सङ्घर्ष गरेर कोहीलाई गाह्रो होला, कोहीलाई ऊ होला, के होला, तर मान्छेले भन्छ नि, मलाई अस्ति एउटा साथीले भने कि अनि तिमीलाई कति हो यस्तो भने होइन, मेरो रुम भाडा भने कि तिम्रो रुम भाडा तिरेको त मलाई कर बुझाउनु पनि पुग्दैन भने कि, बत्ती पानी यस्तो उस्तो वासिङ मेसिनको यस्तो गर्दा हाम्रो कति जान्छ भने कि भाडामा बस्यो भने बढी भने कि त्यो बहिनीले।
केही पनि लानु सक्दैन। त्यो चाहिँ फुर्के सोच हो कि, त्यो भनेको फुर्के सोच। त्यो दिन तपाईँले जुन भने नि त्यो दिन उसको पनि आउँछ एक दिन, बुझ्नुभयो नि।
आउँछ नि, आउँछ नि,
त्यही भएर मान्छेले कहिले पनि ईर्षा, डाहा, घमण्ड, लोभ, लालच यी चिजमा कहिले डुब्नु हुँदैन।
घमण्ड नगर्नु। जस्तो सुन्नु न, एउटा फेरि म फेरि कुरा काटेँ भने सुन्नु न, काटेर सुन्नु एउटा कुरा सुन्नु न, तपाईँले एउटा घडेरी किन्नुभयो होइन, मसँग केही छैन, अनि तपाईँले घर बनाउन खोज्नु भएन, जस्तो तपाईँले घडेरी किन्दाखेरि बिचरा मेरो चाहिँले घडेरी किन्नु भएछ, अब एउटा चारैपट्टि इँटा हाल्यो भने एउटा छाप्रो एउटा घर बस्ने घर होस् भनेर मैले भने भने मलाई भगवान्ले दिन्छ अरे।
तपाईँले त कुरा काटिरहेको छ नि, तर पनि बोल्नुहोस्।
ए त्यो ज्वाइँ चाहिँ घडेरी किनेछ, मसँग चाहिँ केही छैन, सँगै हिँडेको मान्छे, म चाहिँ यस्तो दुःख पाएको छु यस्तो भनेर मैले डाहा गरेँ भने मलाई के पनि केहीले पनि दिँदैन अरे कि।
त्यही हो, फलिफाप के हुँदैन।
अरू मान्छेलाई रिस भन्ने गर्नै हुन्न अरे। जति मान्छेले राम्रो हुँदै जान्छ नि त्यो मान्छेले राम्रो होस् भन्यो भने आफूलाई पनि राम्रो हुन्छ अरे कि, भोलि त्यस्तो हुन्छ अरे कि भनेको सुन्नु।
थारै छ त फेरि,
त्यही भएर सोचमा
सबै थारै छ त फेरि।
परिवर्तन ल्याउनुपर्छ। आफू राम्रो भयो भने अरूलाई पनि राम्रो हुन्छ, आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्नुपर्छ, बुझ्नु नि।
हजुर,
त्यही भएर मान्छेको चोला भएपछि होइन डर भन्ने चिज अलिकति हुनुपर्छ, मान्छेलाई डर चाहिँ हुनुपर्छ कि अलिकति है।
डर हुनुपर्छ।
त्यही हो
आज के कसले के भन्ला, कहाँ के होला,
मेन कुरो भनेको डर हो के। डर छैन त इज्जत, डर छ भने इज्जत हुन्छ, बुझ्नुभयो नि।
डर पनि अनि इज्जत पनि हो। त्यस्तो जस्तो
तपाईँकोमा डर छ भने तपाईँको इज्जत छ, तपाईँकोमा डर छैन भने तपाईँको इज्जत छैन, त्यति याद गर्नु।
इज्जत छैन। खाना जस्तो खाए पनि होइन, जस्तो गरे पनि, तर जिन्दगीमा बाहिर यस्तो।
ल साह्रो मिठो खाना खुवाउनु भयो अर्जुन दाइले। मैले चाहिँ टन्न कराईभरिको खाना खाएँ यति है, कति खाएँ।
हजुर हजुर,
उ त्यहाँ माइका लागि पनि रेडी गरेको छु।
त्यस्तो भन्नुहुन्न कि कति खाए नभन कि तिमीले फेरि कुन दिन खाना रुचेन भने अनि फेरि निर्मसी खुवाउनु पर्ला है तँलाई फेरि मैले निर्मसी के खाना रुचेन भने
के खुवाउनु पर्छ अरे?
निर्मसी
त्यस्तो निर्मसी भनेको,
के हो त्यो भने?
निरमा पाउडर चाहिँ छ जस्तो लागेको थियो लुगा धुने।
निर्मसी भन्ने एउटा कालो ऊ हुन्छ, खाना नरुची कसैले बिगार हाल्यो भने
निर्मसी भनेको चाहिँ त्यो सेतो लुगातिर त्यही होइन त,
निर्माया हौ त्यो त।
लाएर तर निर्मसी भन्ने हुन्छ कि, निर्मसी खाना नरुचेको मान्छेहरूलाई त्यस्तो
अन्त अनि निर्मसी भने होइन, निर्माया हो कि के भनेछ?
ए औषधि।
कसैले बिगार हाल्यो भने औषधि के त्यस्तो राम्रो हुन्छ।
छ्या त्यो होइन भने सर्टहरू धुँदाखेरि निर्माया निर्मा
निरमा निरमा
अब कहाँको कुरा बाउ गर्छ आएर तिमीहरू गाएर गर्छ अनि कुरै मिल्दैन कि।
निर्मा भनेछ त नि। नगराउनु त्यो सेतो सर्टहरूमा दागहरू, वासिङ मेसिन
वासिङ पाउडर निरमा।
अरे दाइले भनेको चाहिँ त्यो खाना रुच्ने
पाउडर
खाना बुझ्दैन मान्छेले बिगार परेर भन्छ नि त, पहिले पहिले मान्छेहरूले यस्तो नजर लाग्यो यस्तो भनेको,
दाइले चाहिँ त्यो
निर्मसी, उसले चाहिँ औषधिको कुरा गर्यो
अनि एउटा यत्रो कालो टुक्रा हुन्छ कि औषधिको निर्मसी भन्ने,
औषधिको कुरा गरेको, आन्टीले चाहिँ वासिङ पाउडर निरमा।
निरमा,
हो त्यो, हो त्यस्तो क्या त्यो।
आन्टीले चाहिँ वासिङ पाउडर निरमा कुरा गर्यो, मैले चाहिँ त्यो निर हुन्छ निर लुगा
वासिङ पाउडर निरमा हालेर लुगा धुने भए त्यस्तो गरेर
त्यो कपुर कपुर कपुर
सेतो लुगामा हरियो बनाउनु लागि निर लाउँछ नि लिक्विड जस्तो,
ए अँ त्यो पनि थाहा छ, लिक्विड
ब्लिच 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 हो।
ब्लिच होइन के निरै हुन्छ के, सानो
ए
निरै हुन्छ।
बट्टामा यत्रो यत्रो बट्टामा त्यसले
यत्रो डल्लो डल्लो
पहिला पहिला पाउँथ्यो, अब अहिले चाहिँ कुनै।
टुक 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 हामीले स्कुल पढ्दाखेरि त्यो सेतो सर्टमा लाउँथ्यो के
ए त्यो आई ड्रपको जस्तोमा चुहाउने
हरियो बनाउनु,
हो हरियो बट्टामा थोप्ला थोप्ला।
हुन्छ होइन,
निर भइहाल्यो। मैले निर्मसी खाना नरुची भने त्यो यत्रो टुक्रो एकदम तितो हुन्छ कि, अनि मजाले टोकेर अलिकति पानी खाने गुलियो सुलियो के खानु अनि एकदमै एक घन्टा मुखै तितो बनाइरहन्छ।
त्यही त।
अनि जति खाना नरुचेको मान्छेलाई खाना मजाले रुचाउँछ अनि हेल्दी हुन्छ क्या त्यो।
ए हजुर दाजु, ओहो यता ल्याइदिनु अरे।
त्यस्तो मैले ल्याइदिउँ न।
तपाईँले खाना रुच्दैन हो?
दाजुले औषधिको कुरा गर्यो,
ए ल म अहिले तपाईँले दिएरै पठाइदिन्छु एकछिनमा है।
ए देखाउनु त त्यसो छ भने कस्तो रहेछ त हेरौँ त। ए उसलाई पनि भातमा रुच्दो रहेछ, त्यो खाँदो रहेछ भनेपछि।
खान्छु नि म त यस्तो, म त खान्छु
त्यही भएर साइनी दिदीले भनेको डाइलग नबोलौँ ल अहिले, मलाई सिकाएर पठाउनु भएको।
म खाना नरुचेर फेरि यो बार चाहिन्छ, बिहिबार, आइतबार, मङ्गलबार, त्यति बार मात्रै खाने, फेरि तिनवटा बार चाहिन्छ।
ल्याउनु त यता। ए हो र,
तर दाजु आज साह्रो टल्केको छ।
नङ यस्तै डायमन्ड जस्तो हिरा जस्तो टल्किरह खै टलललल ऊ हेर्नु त्यहाँ
कस्तो राम्रो बनाएको रहेछ नङ
यो हो कि म त
आँखामै भत्ती।
यो के अरे दाजु, यो भन्नु त निर्मसी चाहिँ कहाँ पाउँछ यो?
उनीहरूलाई खाना दिएकै नि गर्छु। निर्मसी निर्मसी यो त हुम्ला जुम्ला यस्तो एकदम लेकमा पाउने।
तपाईँले चाहिँ कहाँबाट किनेको यो नड्डारी भन्नु त?
अनि मैले त्यही आउँछ नि मान्छेहरू लिएर खाक्से भोटेहरूसित,
जे पाइ त्यो नखानु है, खाक्सी भोटेर छ अरे हेर्नु त।
अनि त्यस्तो हुन्छ नि मान्छे होइन भने कि माथि माथिको मान्छेहरू
शेर्पाहरू
शेर्पाहरू भनेको चाहिँ मलाई भनेको नि।
जाने पाउँछ, माङकालतिर पाउँछ, त्योतिर पाउँछ होइन, तर महँगो पर्छ है।
ए हो, ल्याउनु त हेरौँ एकताल।
यस्तो
ल निर्माया अरे यो चाहिँ
निर्माया भने निर्मसी भने कि
निर्मसी निर्मसी।
निर्मसी। यो चाहिँ अनि एक टुक्रा मात्रै छ त, यति यति खाने हो।
भोलि के बार हो?
भोलि सोमबार।
भोलि सोमबार।
सोमबार होइन, पर्सि मङ्गलबार खानुपर्छ कि टुक्रा पारेर यत्रो पाला खाने हो र यो यति खाने यत्रो यत्रो भरे महै तितो बनाउँछ।
ए हो,
अनि हाम्रो बिगार जति कसैले नजर सजर लगायो हुन्छ नि त, बोसी हुन पर्दैन अरे कि, आँखै पनि नजर हुन्छ अरे के के त्यो सबै जान्छ अरे कि यसले। अनि त्यही त म त्यो खानु
तर राम्रो हो है, मानेको हो नि, हो आफ्नो धर्म।
कहाँ लगाएको थियो दिनु भनेको बाबुलाई?
यत्रो धेरै दिन हुन्छ नि त।
अनि सबै पकाउ पारेर त फेरि।
कति पर्छ र यत्रो टुक्राको?
यो मैले 200मा किनेको हो।
महँगो न महँगो भनेकै लास्टमा 200 रुपियाँ अरे।
महँगै त
त्यति जाबोको 200 होइन,
यति यति तपाईँ उसमा राखेर, तपाईँ पर्समा राखेर तपाईँ अब भोलि सोमबार पर्सि मङ्गलबार बिहानमा चटक्क पुरुष गरेर खाली पेटमा खाइदिनुहोस्, तपाईँलाई जति भने खाना रुच्छ, एकदमै राम्रो छ।
हजुरहरूलाई नि खाना रुचेन भने यहाँ हाम्रो अर्जुन दाईलाई कन्ट्याक्ट गर्नु होला।
अनि दिदी त खाना खाँदैन, तर यही खानिदिएको मैले कतिको
खाना नरुचेमा, खाना नरुचेमा
होइन त्यस्तो भन्नु थाहा
झारफुक त।
ज्याउरी फ्याउरी कुरा नगरे म भन्छ पाएँ।
म ज्यादा कुरा नगर्नु। आयामा म त कस्तो
के भएको दाइ?
केही भएको छैन, म त खुसी भएँ।
होइन त्यो दिनु न बाबुले उयसमा पर्समा राख्छ क्या।
यहाँ सानो कागज राख्दा नि पाएन पलास्टिकमा, ऊ जाँदैन, जे भने त्यही हुन्छ कि मलाई त खाँचो केही पनि पार्दैन।
सानो कागज छ त। तर हो अर्जुन दाइले त है यस्तो जडीबुटी इद्धर उद्धर सबै पहिल्यैदेखिको राम्रो नै बानी।
यो त राम्रो। पर्सि मङ्गलबार बिहान खानुहोस् है, धेरै राम्रो तपाईँलाई राम्रो।
धन्यवाद।
तपाईँको खै फेरि बेलुका खाने होला नि त त्यो।
के कहाँ खान्छु म अब त, मलाई त मेरो त भइसक्यो नि, खाइरहेको छु यो तपाईँलाई तिन पारी खान्छु।
ल सबैलाई गुड नाइट भन्नु अब त्यहाँ।
मेरो लमरिका, लन्ठन, युके, अस्ट्रेलियाको गाउँ सबै भाइहरू सबैलाई एकदमै राम्रो होस्। मेरो ज्वाइँ बहिनी आएर म एकदमै धेरै खुसी भएको छु। एकदमै मेरो रबिन बाबा आउनुभयो, मेरो बेन्सन मिस्का, मेरो मिस्काले नखाएको त मलाई अलिकति लागेको छ।
हो है, सदा खान्थ्यो, आउने बित्तिकै सुत्यो कि आज थकान
मिस्करी खाएन नि, खायो भने अन्त किन त्यस्तो भएको मिस्कारी त्यही।
बसेर भन्नु न, बसेर भन्नु, आन्टीहरू देखेन।
अनि एकदमै खुसी लागेर मलाई
उसलाई त उठ्नै पर्छ नि त फेरि।
युके, लङटन, हन्टन, लम्रिका, अक्टल्यान्ड के के भन्यो होइन।
लमरिका, हङकङ,
तर भुटान, हाम्रो भुटानबाट हेर्नुहुने हाम्रो बिएम फ्यामिली भाइ परिवार, अर्जुन दाजु,
नेदरल्यान्ड अनि दार्जिलिङ, सिक्किम, अनि के अरे मिरिक, अनि बिजनबारी, मेन दार्जिलिङ, खरसाङ, सिलगढी, अनि कहाँ कहाँ नेपाल अधिराज्यभरि चाहिँ इन्डिया चाहिँ फेरि दार्जिलिङ भयो होइन।
नेपाल अधिराज्य भन्नु न भएछ।
सबैलाई धेरै धेरै जिउ नमस्कार, धेरै धेरै माया, उडी उडी चुप्प I love you crore ल भाइ।
नमस्कार।
अब मेरो ज्वाइँको तर्फबाट ल भनिन्छ, बोल्दिनँ म तपाईँले बोले बेला, ल भगवान्सँग बोल्दिनँ कि भगवान् भन्नु नि, तपाईँले के भन्नु मन लाग्यो भन्नु न,
बोल्दिनँ म अब भन्नु आँटेको चाहिँ अब तपाईँ
अनि भन न।
काले बुढो बोला अरे हौ।
अब अस्ति कमेन्टमा के थिएँ, खालि लन्डन, अमेरिका पनि कता कता मात्रै भन्छ, हामी पनि भुटानबाट पनि हेरेको छौँ है हामीले भनेर।
हेर्नु भयो भुटानबाट मेरो त्यो बहिनी छ एउटा,
अहिले भर्खर बोल्दिनँ भन्नु भएन।
ल म बोल्दिनँ, ल भन न।
म र अर्जुन दाइ त सेम हो क्या, बोल्नु मन लाग्छ हामी।
साह्रो
झन् त तिमी उता यता फर्केछ र मात्रै हो, यतै फर्केर मसँगै साइडमा बसेको भए सिद्धिहालेको।
यसले तपाईँ बोल्दै गर्नु नि, म ल मेरो यहाँ एउटा वासरुम जाने काम छ, तपाईँ बोल्दै गर्नु त।
यस्तो कोठाहरू थाम्नु सक्दैन के। त्यही भएर सबै है देश विदेशमा छरेको सम्पूर्ण हाम्रो बिएम फ्यामिली भाइलाई हेर्ने, हामीलाई माया गर्नुहुने होइन, श्याम राणाले भने जस्तो ब्रदर सिस्टर होइन, सबैलाई एकदम हामी त सबैको तर्फबाट अरुण दाजु, काइली, म लगायत सम्पूर्ण बिएम फ्यामिलीको तर्फबाट भयो। आज त अझ अन्जु पनि छ, रबिन भाइ छ, सबैको तर्फबाट धेरै धेरै माया सम्झनाको साथमा आजको ब्लग चाहिँ हामी इन गर्न चाहन्छौँ।
बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye.
म र मेरो मिसका मामा घर जाने, मामा घरमा के पाकेको छ भन्थ्यो, कस्तो निदायो क्या बसिकन।
केही खान पाएन निस्कले म त। ए यस्तो है यहाँ केही चुनेन, सबै कुरो यसमा हाल्ने कि खोलेर
सिस्टमेटिक हुन्छ।
त्यही चुन्दैन यो चाहिँ के हो?
चिहारे आमा, मलाई पनि सन्देश हाल्नु ल राजा राखन ल। तपाईँ
त्योभन्दा त उ त्यो अर्कोले दाइ
नर्मल प्लास्टिकमै ठिक हुन्छ।
नर्मल प्लास्टिक नै ठिक हुन्छ।
यो अस्ति मेरो बहिनीले हङकङबाट ऊ पठाइदियो कि मलाई पलाखे पनि अनलाबाट।
साह्रो लोभ गरेर राख्नुहुन्छ दाजुले
अब तिमीलाई कस्तो माया गरेछ है त्यो होइन विश्व
अन्जु बहिनीले। अन्त नि विश्व राणा के अरे त्यो बहिनीको नाम
राणा विश्व राणा बहिनी मगर बहिनी।
विश्व राणा।
कसो विश्वकुमार भनेन
ल
अनि तिमीले भन्यो नि यस्तो मेरो बहिनीलाई धेरै धन्यवाद यस्तो भनेर साह्रो खुसी भएको छ, एकदमै खुसी भएको छ।
बिचरा बहिनीलाई। तर मेरो मिस्काले आज केही खानु पाएन। म त आज प्रिन्सेस बनेर गएको छु मामाकोमा भनेर आएको थियो।
किन नखाएको होला बहिनी नानी?
त्यही लानु आँटेको, अर्जुन दाले दिनु आँटेको। ल अब हामी चाहिँ हिँड्नु आँट्यौँ, कसरी लिएर जाने होला।
यहाँ सुन न, लाइट आएन नि,
लाइट आएको
लाइट आएन। यसो यस्तो आयो त फेरि फेरि बेला हालिहाल है फेरि जै यसले बिर्सिन्डो राखेँ यसलाई। अहिले के भयो तपाईँले हाल्नु है, फेरि हालेर राख्नु है, तपाईँलाई थाहा नि त।
होइन, अहिले त म यति बेला
तपाईँ किन यस्तो गरेको भने तपाईँ इधर उधर न मेरो जय नारायण, मतलब मेरो जय कति किलो होला?
साह्रै दाइ बिचरा अब न उयो म एकदम गाह्रो छ,
नगर्नु अर्जुन दाजु बिचरा।
हो
यहाँनिर पेट एकदम गाह्रो भएको छ कि
मेरो काले कपाल म बोकिदिन्छु कि आमा के
यहाँनिर नै
होइन
गरेर कपाल यस्तो नगर यस्तो गर भनेर सादा त खालि नक्कल पार्न पर्ने भनेर मेकअप केही नगरे भन्ने अरू अरू चाहिँ कुरा घप्टे पारेर काटेको कपाल पनि मैले चाहिँ यस्तो गरेर के मेरो बहिनीलाई के अगाडि कपाल नआओस् भनेर के
अब हिँड्ने बेलामा
हो, मलाई नि अगाडि आएको कपाल चाहिँ मन पर्दैन, मन पर्छ त्यो।
यस्तो गरेर ठिक्क बनाउँछ कि राम्रो भयो नि ल।
के ल्याउनु भयो अङ्कलले? अङ्कल
है
यो तिमीलाई है, तिमीलाई नआउँदैन
के हो त्यो?
पहाडको बोकेर आउनु भएको रहेछ नि त अङ्कलले।
ओइ त्यो सिमीको बिउ है, त्यो सिमीको बिउ त्यहाँ घरमा रोप्नु लागि
के हो त्यो? कहाँ ल्याएको?
कहाँ रोप्ने रहन्थ्यो?
घरमा रोप्ने रे अङ्कलले।
ए
भोलि तपाईँहरूको काम है, त्यो म माटोमा गाडी राखिदिन्छु।
हस् हस् हस्।
लु हिँड कहीँ चाहिँ तेरो कपाल सपाल त्यो के गरेको, त्यो साइजमा के निकालेको?
होइन म त निकाल्ने हो, त्यसको लागि निकाल्नु परिहाल्यो नि अलिअलि त, होइन दाजु?
अनि त्यो त निकाल्नु पऱ्यो नि अलिकति। अनि मेरो बहिनी मेरो नारायण होइन,
मेरो दाजु ल ल जाउँ,
ल बाई बाई।
झिम झिम सानो नझिम्क्यो परेली भुतुकै हुन्छु
अन्त नानीहरूले चाहिँ दुःख दिँदैन बिचरा। ल ल
ल जाउँ,
मेरो बहिनी आई बस्दा हुन्न र, आई बस्दा हुन्न र, जान्छु भन्दा दाइको मन रुन्न र, माया जाल बुन्छु म।
ल
झिम झिम सानो नझिम्क्यो परेली भुतुकै हुन्छु म।
ल दाजु तपाईँ माम खानु अब चुप लाएर
खान्छु भने
होइन।
उता अगाडि हजुर बस्नु न।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन।
ल बाई मेरो अर्जुन दा, मेरो अर्जुन दा पुरै बाई बाई।
ल सबैलाई बाई बाई, धेरै माया नमस्कार जीव।
ल जानु त छिटो, घर खुल्लै छ, म फोन गरिहाल्छु है।
ल खुल्लै ढोका खोलेर आएको छु है।
ल ल ल बाई, ल बाई।
बाई बाई मेरो रबिन बाबु है।
हजुर ल ल जाउँ।